तिमीले त तिम्रो बच्चा त 2 घन्टा जति 3 घन्टा भयो केही खाने किन हो?
म खुलाउँछु अब।
मैले अघि अलिकति भात खुलाएको थियो।
बिचरा बिचरा भन्नु कि के भन्नु?
छेलमामी, छेलमामी ताली बजा, छेलमामी ताली बजा,
भाइलाई चाहिँ बिचरा भन्न पर्ला, दुईजनालाई चाहिँ कम्ता मजा आएको छैन।
ताली बजा, ताली बजा छिटो,
आमामामा है।
ताली बजा।
ऊ बजाउँदैछ, यसो यसो गर्दैछ।
चिनाहरू छ पऱ्यो टिटो बज्छ तिम्रो भनेर ताली बजा,
ताली बजाउँदै गाउँ हालेलुया, ताली बजाउँदै गाउँ हालेलुया।
ताली बजा भाइ, ताली बजा, ताली बजा, ताली बजा छिटो, ताली बजा,
गाई एउटा हेर्नु यता गाला ठोस्साएर बसिरहेछ।
ताली बजा।
मुखमा चाहिँ अघिबाट के के चुस्दैछ कुनी, के छ मुखमा चाहिँ यस्तो मात्रै गरिरहेछ अघिबाट,
अँ, त्यो मात्रै गरिरहेको
किन हो कुनी? ए दाँत आएको होला कि, त्यही भएर त्यो दाँत यसो यसो गरेको होला क्या।
थियो। त्यो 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 कस्तो कस्तो भयो होला अनि गरेछ।
अघिबाट के खाछ भन्छु नि मैले, हेर्न त हेरिरहेको छु नि मैले भुन्टीलाई है, नबोकेको मात्रै हो नि है। यसरी बोक्न पाएपछि त खानु नि पर्दैन। ल bye bye, see you later, bye bye.
खुलायो हो, अहिलेसम्म केही नखुलाउनु किन हो?
के खुलाउनु त नि,
मैले अलिकति भात खुलायो, पानी खुलायो, कतै खोज्दैन।
उसलाई मजा आउँदैछ त्यसरी बस्न।
अनि पेट त भर्न पऱ्यो नि त।
खै ल्याउ भाइ,
गयो त्यो बडा कति नराम्रोसँग हामीसँग नमान्ने भयो।
कुनै आमा कहाँबाट आयो? त्यो कान्छाको भात रहेछ अलिकति, त्यो खायो।
मैले त ऊ त्यो म्याङ्गो जुस थियो त्यही खुवाइदिन्छु भनेको त मान्दै मानेन, खाँदै खाएन।
कसले खाँदैछ, चुस्नै जान्दैन नि। चुस्नै जान्दैन।
त्यो नि कसले लग्यो पनि कता लग्यो?
अब
त्यही त, अनोखा त आज त भेट्नै गाह्रो भयो त।
म बेसरी बिजी भएर
त्यही त नि, उता कता झलक्क देखे जस्तो लाग्छ।
यसो गर्नु के हो भिडियोमा नि?
मुखबाङ
अघि नै ऊ भइसक्यो।
पाकिसकेको हो, सक्यो अब।
अब होइन, यो अझ हाल्नु बाँकी छ। पुरा डढ्यो कि।
ए है,
हाम्रो रिना दिदीको युट्युब यसो सब्सक्राइब लाइक गरिदिनु है,
ए
ए के छ, के छ,
कमेन्ट।
मेरो हेर्नु है, साम्पाङ रिना गुरुङ भनेर छ,
के छ? साम्पाङ रिना गुरुङ के छ अरे?
यसो हेरिदिनु होला।
साम्पाङ के अरे?
मासु पोल्नु ढङ्ग भएन, त्यहाँ हेर्नु त कस्तो चरायो।
साम्पाङ रिना गुरुङ सर।
SANGPANG अनि रिना GRG।
ए ल ल, Subscribe अनि उस गरिदिन्छु, like comment subscribe, like comment subscribe होइन त?
ल ल, अँ
भयो, खाँदिनँ म त, एकदम
मेरो
गरिदिनुहोस् होला।
पकाइसकेँ भयो।
पनि थियो कुनै जमानामा, मलाई आउँदैन कि त्यो अपलोड गर्नु आउँदैन नि मलाई हाल्नु कि त्यो।
ए हो, कन्टिन्यू गर्नु न, खै आउनु पर्दैन रहेछ हौ, यी यसरी रहेछ, आफूले जे गर्यो त्यही खिचिदिने रहेछ हो।
अनि त्यो के के त्यो काटेर भिडियोहरू काटेर
रोयो भने रोएको, हाँसे भने हाँसेको, गयो भने गएको।
अरूले हेरे पनि अब नहेरे पनि आफूलाई चाहिँ एउटा राम्रो मेमोरी पछिसम्मलाई होइन, त्यस्तो रहेछ क्या युट्युब चाहिँ।
मेमोरी हुन्छ, पछिसम्मलाई हुन्छ नि। तपाईँ भिडियो गरेको अहिले?
हजुर,
ल खानु ल।
चान्चुने आलु होइन, त्यो नि प्लेन चढेर आएको आलु।
चान्चुने आलु होइन अरे, कसले ल्याउनु, तपाईँले ल्याउनु भएको?
प्लेन चढेर आएको हो।
हेलम्बुको आलु, वा खाइदिउँ न त, भर्खरै आलुदम खाएको।
गाउँ हेलम्बुको गाउँको आलु सुनेको छ?
मकै खानु नि, मकै खानुहुन्छ?
मकै पनि उतैको हो।
होइन,
मकै चाहिँ हङकङको, मकै चाहिँ हङकङ।
बस्नु ऊ त्यो सगरकोला खानु।
म अब यहाँ के अरे भ्लग खिच्दै हिँड्ने, अब यहाँ बस्ने फुर्सदै छैन मेरो,
मिठो छ है, मिठो छ यहाँ।
बस्ने फुर्सदै छैन।
खै दिनु, म त्यो छोडाइदिन्छु, अप्ठ्यारो भयो।
भोग्रो आलुको एकदम राम्रो अरे कि।
फाइबर हुन्छ नि त बोक्रामा, त्यही भएर होला नि त।
हामी चाहिँ ऊ हो नि त, आलुकै भात, आलुकै दाल, आलुकै तरकारी, आलुकै अचार खाने ठाउँको हो क्या हामी चाहिँ।
यसो गरेर हाम्रो गाउँघरमा कति खान्छ। लु छिलेको मकै पनि खानु मेरो बहिनी।
ल धन्यवाद।
ल
अझै अझै
मकै
हाम्रो गाउँघरमा पोलेको मकै खाने उता ल्याउ न छेउकोमा खाने भनेर त्यहाँ होइन होइन, हामी सानो हुने बेलामा कति चोरेर पोलेर खान्छौँ जङ्गलमा आगो फुकेर।
ल है त, मकै पनि खाइयो है त।
तर नेपालको जस्तो मिठो चाहिँ हुँदैन है दादी।
दामी
मकै नेपालको जस्तो त कहाँ हुन्छ?
नेपालको टिमुरको नुन खोर्सानी दामी हुन्छ अझै।
टिमुरको नुन खोर्सानी, हरियो नुन खोर्सानी।
तर त्यो अर्को सेतो मकै भन्दा यो मिठो हुँदैन।
सेतो भन्दा चाहिँ मिठो हुन्छ।
आमालाई
सेतो त पानी पानी हुन्छ।
जय मसी आमा,
जय मसी।
सन्चै हुनुहुन्छ? कस्तो लाग्दैछ त नि आज?
खोक्दा खोक्दा स्वर पनि सुकेछ क्या।
ए म अलि नजिक लाग्दिन्छु। रमाइलो मान्नुभयो आज? के के खानुभयो?
म त पखेटा खायो, तरुल खायो।
चिकन पच्छ है तपाईँलाई?
अँ।
राम्रो नि। यो चाहिँ
यो अँ तरुल।
तरुल, सिमल तरुल हो क्या?
सरखण्ड हो क्या हो क्या?
सिमल तरुल कि वन तरुल के भन्छ नि है?
यो के भन्छ, सरखण्ड तरुल भन्छ।
अँ लट्ठी जस्तो हुँदो रहेछ क्या। सरखण्ड?
अँ यी सरखण्ड हो क्या?
ए सरखण्ड रहेछ, सरखण्ड। ल खानुहोस् खानुहोस्,
सकरकन्द।
सरखण्ड।
मिठो हुन्छ। ल खाँदै गर्नुहोस् है त।
ल।
दिदी, अनि अघि गेम खेल्न नि आउनु भएन?
ए अब जुनियरहरूले दिउँ भनेर पालो कति जित्नु है, गेम सधैँ म गएँ मै लिएर आउँछु जहिले, अर्कोले पनि पालो दिन पर्यो। कति म लिएर आउनु, बिचरा साह्रै माया लाग्यो कि, त्यही भएर म अरूले खेल्न दिनु भनेर
ए ल ठिक छ ठिक छ, ल धन्यवाद धन्यवाद। पालो पायो नि, यसरी हामीलाई छोडिदियो भने त हामी त
बुढोले लिएर आउनुभयो दाइले, एउटा दाइले।
अँ तिनवटा होला।
अरू अरूको पालोमा त खोइ आउँछ दिनु, आफ्नो पालोमा त आ भइगयो।
अँ के त्यस्तै हुन्छ के, त्यहाँ गएपछि त ढुकढुक भएर एन्सर पनि बिर्सिन्छ।
क्वेसन पनि
अगुवाहरूलाई त नदिन पर्ने कि भेडाहरूलाई दिनु पर्ने, अगुवाहरूले
आत्तिएर नै भन्दैन के, कति बिर्सिहाल्छ क्या।
अँ क्वेसन सुन्न पाएन, ढुकढुक सुरु हुन्छ, अनि भरे त सबै कुरा हुन्छ। अनि त्यहाँ पुगेपछि अनि निस्क्यो भने निस्क्यो।
यो मनपर्छ तपाईँलाई दिदी?
धन्यवाद। गर्नु देऊ, गर्नु देऊ, त्यसको मैले फोटो खिचिसकेको छु।
पाखरुमा लगेर।
यो कान र प्राउन अब
यो पनि खिच न।
खिचिसकेँ।
अलिक काम भन्नु कतिले त हेराउँछ है। तर म त काम त साँच्चै नै मैले अब अरू जस्तो गर्छ, तपाईँले त म त साह्रै राम्रो गर्छ।
रापिलो उसमा। मेरो कुसु कता गएछ नि? तिम्रो अनुहार खुब राम्रो भएछ।
यहीँ आइपुग्दो रहेछ सन्तोष, यी माथि
सक्षम सक्षम
हजुर
के बस के अघि
अघि माथि नै आयो, त्यहाँ जाँदो थियो नि यहाँ।
ए अँ त्यो अहिले जाँदा पनि ती माथि नै आउँछ।
रमाइलो भएछ सक्षम।
फोहोर छ फोहोर। ल हाम्रो एलन राई अहिलेको जल्दो बल्दो लौरे है।
यस लडे त होइन,
आज अनि कस्तो लाग्यो त आजको कार्यक्रम?
दामी लाग्यो, मजा आयो। गेमहरू राम्रो थियो, राम्रो मण्डली परिवारसँग भेट्ने, केही क्याचअप गर्ने राम्रो समय पायो।
ल ठिक छ।
अनि हाम्रो के भन्छ सन्तोष दाईको होल चिकन खाना पनि खानु पायो, दामी
खायो तिमीले?
है नि।
हो र?
आन्टीले सबैतिर बाँड्दै हुन्थ्यो नि, मजा आयो।
त्यही त त्यति टेस्टी चाहिँ भएन थियो, तर त्यसो काम चलाऊ। ठिक छ, अनि लागिहाल्ने अब।
दामी दामी, त्यस्तै छ, फर्किँदैछ।
ए ल डेभिडसन भाइ, आजको कार्यक्रम कस्तो लाग्यो त तपाईँलाई?
एकदमै आशिषमय भएको छ, खुसी छौँ हामीहरू।
ल ठिक छ। ल हुन्छ भाइ।
अरे के छ अनि सन्तोष भाइ?
ए एकदम ठिक छ। कस्तो लाग्यो हजुरलाई आजको यसो कार्यक्रम है?
एकदम परमेश्वरको अनुग्रह, डाँडाको प्रार्थना परमेश्वरले अवश्य हामीले सुन्नुहुन्छ, परमेश्वरले सुन्नुभयो।
डाँडाको प्रार्थना।
सोचेको थिएँ मैले आज धेरै गर्मी हुन्छ भनेर, तर यति रमाइलो, यति शान्ति, यति शीतल भयो है, कसैले पनि सोचेको थिएन आज यस्तो हुन्छ होला भनेर।
हजुर हजुर, त्यही त। ठिक छ ठिक छ। अब
परमेश्वरलाई धन्यवाद।
काका पनि दुई शब्द दिइहाल्नु अलि।
एकदम राम्रो आशिषमय भयो, परमेश्वरलाई धन्यवाद होस्।
ल ठिक छ है। अब जाने तर्खरमा हो सबैजना?
अब जाने तर्खरमा हो।
ल ठिक छ। अनि जय साहब आरामै हुनुहुन्छ? त्यही त नि, धेरै दिनको बाद भेट भयो है जय साहब, खुसी लाग्यो। जस आजको कार्यक्रम कस्तो लाग्यो त जय साहब?
एकदम राम्रो, एकदम राम्रो।
हो र, ठिक छ नि है। ल ल ठिक छ। आज यो सबैजना छुट्टी मिलाएर भेट भएको छ है। यहाँ मेरो बहिनी पनि छ है यहाँ। अनि के छ त अनि मेरो बहिनीको हालखबर है?
ठिक छ एकदम ठिक हो दाइ।
नभेटेको धेरै दिन भयो त है। ल ल ल ल ल ठिक छ ठिक छ। ल यहाँ चाहिँ अझै पनि पोलेर पोलेर सिधाउनु भएको छैन, किनभने उहाँहरूले चाहिँ मासु निकै धेरै ल्याउनु भएको थियो आज।
यस मेरो भाइ के हो अनि कहिले कहिले आउँदै गर्नु पर्दैन? यस मेरो भाइ 3 किलो।
त्यही भएर उहाँहरूलाई चाहिँ निकै पोल्न धाउ धाउ परेको छ, हेर्नुहोस् ल। दाइ एकदम छिमेकी।
अल्छे पार्टी भन्नु नि हौ भाइ।
जय मसीह, जय मसीह, जय मसीह।
ल आज कस्तो भयो त दाजु आजको कार्यक्रम?
आज एकदमै अति नै आशिषमय कार्यक्रम भयो। प्रभुमा एकदमै परमेश्वरमा इन्जोय गर्नु पाइयो। अनि यहाँहरू सबैलाई पनि एकदमै हाम्रो प्रार्थना आज सुनाइ भयो। हाम्रो वेदरदेखि लिएर हावा, यहाँको क्लाइमेट वेदरदेखि लिएर सबै कुरा एकदमै बेस्ट भयो क्या।
त्यही त जस हाम्रो दाइ पनि हुनुहुन्छ एउटा आयोजक मा चाहिँ उहाँ पनि हो आज कार्यक्रम सञ्चालन गर्नेमा।
हजुर, एकदमै धन्यवाद सबैजनालाई, परमेश्वर धेरै आशिष दिनुभएको होस्।
त्यही त। ल यहाँ भाउजूहरू यहाँ हेर्नुहोस्, दाईहरूले पोलेर खुवाएर एकदम प्रफुल्ल हुनुहुन्छ है।
मोटाएर भाउजूहरू
मोटाएर यहाँ हामी त
आज धेरै आनन्दित हुनुहुन्छ है भाउजू। के छ भाउजू आज तपाईँको केही जनगुनासो थियो कि छैन?
टन्ने छैन भाइ, केही छैन, म ह्याप्पी जहिले तहिले।
ए ठिक छ, ल ठिक छ। त्यही त नि, यहाँ दाईहरूले यसरी यहाँ दाईहरूले चाहिँ च्याट्ट लाएर है पोलिराख्नु भएको छ बिचरा भाउजूहरूलाई।
यस्तो मजाले पोलेर खुवाउँदै
जे होस् भाउजूहरू एकदम खुसी हुनुहुन्छ कि।
आनन्द।
ल ठिक छ, ल ठिक छ, ल ठिक छ,
भाइलाई पनि यसै गर्नुको लागि
ल ठिक छ, ठिक छ। अब म यता यसो नानीहरूलाई देखाउँदै देखाउँदै।
के भन्नु अब त्यसलाई सुझाव।
Hello Adrian, how are you?
Hello. Good.
खै त जय मसीह पनि छैन दादालाई, के हो?
जय मसीह। होइन, मैले कार्ड मिलाउनु रहेछु।
हो र?
हजुर।
ल ल ल। यो यहाँ अर्को ग्रुपको घमासान यहाँ गइरहेछ है। अब यो यहाँ हाम्रो हिरा बहिनीले आम्मामा मासु काटेको काटेकै छ हो, टेरी गएर।
हो हो, ल हेर्नु दाजु, ल हेर्नु, छु पोले पोलै काटे काटै।
लु यहाँ चिया बन्दैछ है, कडक टी,
चिया पनि हाम्रो दाईको मसला टी जस्तै।
कडक टी बन्दैछ यहाँ पनि है।
आज दाइको मसला टी बनेन।
यहाँ खै अनि यहाँ
बनेन बनेन बनेन।
आज के भयो भनेको यहाँ सबैलाई प्रश्न छ, किन के कारणले आज चाहिँ
यत्रो इस्टामेट छँदैछ के अरे?
मसला
त्यही त नि,
यहाँ
टी आज मसला टी बनाउने ढिलो आयो आज।
त्यही त यहाँ के कारणले भने इन्टरभ्यू लिँदैछ क्या म हल्का।
आज धराने मसला टी किन के कारणले चाहिँ आज स्थगित भयो?
आज अलिक सम्बन्धित निकायबाट,
विशेष यहाँ किन त्यो के अरे त्यो परिकारको वास्ता नै आएन भनेर यहाँ कन्फ्युज छ।
अलिक सम्बन्धित निकायबाट यहाँ अर्डर नभएको कारणले अलिक यहाँ आज अलिक सम्भव भएन।
ए ल ल, किनकि अब बनाउने बित्तिकै डिमान्ड धेरै हुने भयो है, यति प्रख्यात छ कि है।
हजुर हजुर हजुर, अलिक यो हुललाई चाहिँ अलिक थाम्न गाह्रो हुने भयो कि फेरि त्यो कारणले।
फेरि अब त्यो सबैको अगाडि बनाउने नहुने होइन, त्यो इन्ग्रिडियन्ट्सहरू होइन, फेरि त्यो थाहा हुने बित्तिकै फेरि विशेषता त्यसको
हजुर हजुर, त्यो हो नि, त्यो फेरि अलिक कपी भइहाल्छ कि फेरि।
लिक हुने बित्तिकै अब होइन, त्यही भएको कारणले गर्दा। ए ल
हजुर, अनि हाम्रो दाजु हुनुहुन्छ यहाँ है, आज जे होस् भाइको पनि ठुलो योगदान छ आजको कार्यक्रमको लागि है।
ल, आज प्रभुलाई विशेष धन्यवाद।
जे होस्
आजको कार्यक्रम चाहिँ एकदमै एउटा आशिषमय भयो। अनि हाम्रो फर्स्ट वार्षिक कार्यक्रम यो डाँडाको प्रार्थना अनि सम्पूर्ण होसना मण्डली परिवार एउटै मन विचारमा होइन, यसरी हामी आइकन यो ठाउँमा अनि आजको सम्पूर्ण यो प्रार्थना सङ्गति र सँगै यो कार्यक्रम एकदम हामीले जति पनि म्यानेजमेन्ट टिमहरू होइन, जसको जिम्मेवारी भएकोहरू थियो, सबैले एउटा एकदम पर्फेक्ट प्रकारले चाहिँ गरिदिनु भयो।
प्रभावशाली, आशिषमय, सुखमय।
एउटा चाहिँ सबैको भूमिका चाहिँ एकदम पर्फेक्ट तरिकाले थियो है। अनि जसरी अहिले हामी देखिराख्नु भएको छ, हाम्रो आमा दिदीबहिनीहरूको टिम पनि है यसरी चाहिँ पोल्नेमा व्यस्त हुनुहुन्छ उहाँहरू पनि है एकदम।
हजुर हजुर, लागिराख्नु भएको छ उहाँहरू पनि एकदम।
अनि उहाँले चाहिँ साँच्चै नै तयार गरेको यो भोजन चाहिँ यति स्वादिष्ट थियो भनेर है हामीले के अरे यति स्वादिष्ट थियो, जसले चाहिँ खायो उसलाई मात्रै थाहा छ नि त त्यसको टेस्ट त होइन, सकिँदैन सकिँदैन।
हजुर हजुर हजुर, अहिले यहाँ बताएर यहाँ सकिँदैन त्यसको त्यो।
जसरी तपाईँको चाहिँ त्यो चियाको जतिको चाहिँ महत्त्व थियो होइन, त्यसरी नै यो अहिलेको हाम्रो आमा दिदीले बनाएको परिकार है, त्यो उहाँले पनि भन्नुभएको छैन है त्यो बिबिक्यूमा चाहिँ मसलाहरू के के मिसाएको थियो भनेर।
हजुर हजुर हजुर
ल, अनि आजको चाहिँ सबै के अरे यहाँ माइकहरू होइन, बाजाहरू, इन्स्ट्रुमेन्ट सबै चाहिँ एउटा एकदम राम्रो म्यानेजमेन्ट थियो, एकदम राम्रो। यो आउटडोर भए पनि एउटा इन्डोरको बराबरै थियो है सबै हाम्रो कम्पेरिजनमा।
हजुर हजुर
ल धन्यवाद तपाईँलाई विशेष गरेर।
हजुर, ल ठिक छ है त। अब यसो अरूतिर यसो म देखाउने छु यहाँहरूलाई।
ल ल भयो मेरो भाग।
हजुर दाजु, हजुर, ल धन्यवाद दाजु, धन्यवाद तपाईँलाई है दुई शब्दको लागि।
ल हस्।
उता हाम्रो जकायस रोशन गुरुङ दाई हुनुहुन्छ आजको जक्कास।
जय मसिंह।
आजको कार्यक्रममा तपाईँलाई स्वागत छ दाजु, कस्तो लागेको छ आजको?
यहाँ सम्पूर्ण हाम्रो भिडियो हेर्ने सम्पूर्ण महानुभावहरूलाई पिता पुत्र पवित्र आत्मामा जय सुनाउन चाहन्छु।
हजुर
आजको हाम्रो यस हङकङमा भएको होसना मण्डलीको परिवारको चाहिँ नि वार्षिक उत्सवको कार्यक्रममा हामी आज यो
के भन्नु
चिल म चला
टाइटोङको चाहिँ बिबीको स्पोर्टको चाहिँ हामी प्राङ्गणमा छौँ। हामीलाई चाहिँ परमेश्वरले अनुग्रह गरेर आज क्लाइमेटिक कन्डिसनहरू एकदम राम्रो फेसिलिटेट गर्नुभएको छ। अहिले एकदमै हामी आशिषित छौँ। आज परमेश्वरलाई हामीले भजन कोरसद्वारा स्थितिमा प्रशंसा गर्न सक्यौँ अनि उहाँले हाम्रो अन्तिम प्रार्थना सुन्नु भएर आज त्यति साह्रो हावाहुरी बतास पानी
अलिकति यसो
हजुर
घाम छाया पनि केही पनि आउनु दिनु भएन।
गर्दा हुन्छ नि त।
एकदम शान्त शीतलताको
हजुर हजुर, त्यही त है।
मुनि आऊ।
चाहिँ छारी मुनि हामीलाई दिनमा बादलको खामा पनि रातमा आगो ज्वालाको निकन हाम्रो रक्षा गर्नुभएकोलाई धन्यवाद हामी परमेश्वरलाई।
हजुर, जे होस् आजको कार्यक्रममा तपाईँ खुसी हुनुहुन्छ है?
हुन्छ, एकदम खुसी, सोचेको भन्दा पनि एकदम एकदमै खुसी, एकदम हामी चाहिँ नि आशिषित छौँ परमेश्वरको अनुग्रह।
ल ठिक। हजुर हजुर, परमेश्वरलाई महिमा भएको होस् है। त्यही त ल। हुन्छ दाजु, तपाईँको दुई शब्दको लागि धेरै धेरै धन्यवाद।
ल हुन्छ, धन्यवाद फेरि पनि।
अनि आमा, यहाँलाई स्वागत छ है आजको भिडियोमा।
के हो यो?
आज तपाईँ खुसी हुनुहुन्छ है?
ए हो, धेरै मासु खाइयो कि अनि त्यही भएर।
काम गर्दैन मान्छेले।
आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो त हाम्रो पस्तानी आमालाई है?
एकदम राम्रो आशिषमय भयो,
ल तपाईँलाई आजको यो भिडियोमा स्वागत गर्दछु है।
धन्यवाद।
अहिले के हो, तपाईँ त चाँडै हिँड्नु लाग्नु भयो जस्तो देखिन्छ है।
ए हाम्रो सबै पोलपाल गरेर खाएर भ्याएर घुमेर सकेर अब रेस्ट गर्न आएको।
हजुर हजुर हजुर, ए रेस्ट झोला त राख्नुहोस् न त नि एकदम है।
ए राख्छु।
ल धन्यवाद।
अनि के हो, छाता उड्यो के छ त? अनि पानी छैन।
ठिक छ, ठिक छ। यहाँ हाम्रो अहिलेको जल्दो बल्दो छिटो है। ल आजको भिडियोमा welcome है, स्वागत छ हाम्रो सुमनलाई।
जल्दो
आज कस्तो लाग्यो त आजको दिन है?
जमेसी आजको दिन दामी थियो, पर्फेक्ट, राम्रो ब्याबिङ
हो, इन्जोय गरेँ नि है। ल ठिक छ, ल ठिक छ। जस केटाहरू आज जे भए पनि आयो है, सबैजना खुसी लाग्यो।
आयो। यस,
ल ठिक छ, ठिक छ, इन्जोय है।
Subscribe guys, subscribe, subscribe.
ल ल ल, अब म यहाँ अर्को ग्रुपमा म आउँदैछु।
यता इन्टरभ्यू लिनु पर्यो। ल त यहाँ अलिकति यहाँ समयमा आएर समय पाएन भनेर भन्दैछ।
ल हाम्रो आज विशेष अर्गनाइजर टिमको उहाँ चाहिँ एकदम मुख्य मान्छे हुनुहुन्छ उहाँ, र हाम्रो अशोक अङ्कललाई यहाँ मेरो भिडियोमा उहाँलाई स्वागत गर्न चाहन्छु। र स्वागत छ अङ्कल तपाईँलाई आजको यो भिडियोमा है।
हजुर, जय मसीह।
आजको कार्यक्रम कस्तो लाग्यो त? जस अब तपाईँ एउटा गर्दाखेरि तपाईँलाई चाहिँ होइन।
होइन, पहिलो कुरा बेस्ट कुरा सबै एउटा मण्डली परिवारलाई होइन, आज एउटा प्रेममा रहेर आज हामी
त्यही यहाँ गनगनाउँदैछु मेरो बुढालाई, भर्खरै सिद्ध्याएको थिएँ, तपाईँले फेरि जगाइदिनु भयो नि त फेरि।
आज होइन यसरी यो मौका भने घरिघरि आउँदैन, यो परमेश्वरले दिएको मौका हो।
हजुर हजुर हजुर,
र मलाई लाग्छ आउँदो दिनहरू पनि यसरी होइन एउटा मण्डलीले हामीले वार्षिक कार्यक्रम राखेको थियौँ, डाँडाको प्रार्थना।
भ्यू धेरै आओस् भन्ने।
मलाई लाग्छ हाम्रो परिवारले सबैले इन्जोय गर्नुभयो होला।
त्यही त यसो हेर्दाखेरि त्यही त।
मलाई लाग्छ गाडीको म्यानेजमेन्टदेखि लिएर होइन सबै कुरा म्यानेजमेन्ट राम्रै भयो जस्तो लाग्छ होइन।
हजुर त्यही त, यसो यहाँको वातावरण हेर्दा पनि सबैजनाले एकदमै इन्जोय गरिराख्नु भयो जस्तो देखिन्छ है। सबैजना एकदम रमहटमा हुनुहुन्छ, आशिषित देखिन्छ सबैजना है, प्रफुल्ल हुनुहुन्छ है।
अब यता छ, यता पनि केही इन्टरभ्यूहरू।
ल यहाँ चाहिँ एकदमै हाम्रो भाउजूहरू एकदम व्यस्त हुनुहुन्छ है, मासु पोल्नु एकदमै उहाँहरूले चाहिँ धेरै मासु ल्याउनु भएको कारणले यो अन्तिमसम्म पनि उहाँहरूले चाहिँ पोलेर सक्नै भएको छैन कि, अनि त्यो भएर चाहिँ जे होस् अझै पनि बिजी हुनुहुन्छ उहाँहरू है।
कामबाट अघि आएर यता बारबेक्यू आएको माथि यतिकै राख न।
अनि जे होस् यहाँ ल भाउजूलाई पनि आज स्वागत गर्दछु है।
हजुर धन्यवाद,
आजको कार्यक्रम तपाईँलाई चाहिँ कस्तो अनुभव भयो त भाउजू, कस्तो लागिरहेको छ त, कस्तो लाग्यो तपाईँलाई भन न?
एकदम राम्रो लाग्छ।
ल ठिक छ है, भनेपछि
सबै ठिकै छ। पुरस्कार पनि जित्न पायो है।
ठिक छ, ल ठिक छ, ल ठिक छ, एकदम धन्यवाद तपाईँलाई, बधाई छ है, तपाईँलाई बधाई छ मेरो तर्फबाट पनि।
हाम्रो युथहरूले पनि असल गेम ल्याउनु भएको रहेछ। धन्यवाद धन्यवाद।
ल यता पनि एकदम बिजी हुनुहुन्छ है। ल ठिक छ, ठिक छ, ठिक छ, इन्जोय गर्नुहोस्।
ल ल यतिकै उमा राख न ल
ल ल ल, अब यहाँ अब अर्को टिम हुनुहुन्छ है, उहाँहरूले पनि मासु एकदम अत्यधिक मात्रामा मासु ल्याउनु भएको कारणले अन्तिमसम्म पनि पोलेर सिधाउनु भएको छैन है।
छैन,
अनि त्यो कारण यहाँ अझै पाकेको पनि छैन, कोही कोही रातै छ सेतै छ है।
पाकेको छैन, कोही काँचै छ।
अनि त्यो कारण चाहिँ एकदम बिजी हुनुहुन्छ उहाँहरूलाई गफ गर्ने फुर्सद पनि छैन उहाँहरूलाई, किनभने मासु धेरै भएको कारण है।
एकै चुलामा धेरै भएछ क्या फेरि। हजुर हजुर,
पोल्नु त पर्यो ल्याएको मासु, अनि
ल्याएको मासु पोल्नु पर्यो।
एक पिस चाखी हेर्नु न दाइ, चाखी हेर्नु न।
त्यही भएर है। हजुर होइन, अहिले चाखौँला नि, चाखौँ न।
हाम्रो चुलाको पनि चाखी हेर्नुहोस् न।
ल ठिक छ है। आज जस सबैजना खुसी हुनुहुन्छ है। ल हाम्रो मान दाई हुनुहुन्छ, एकदम मान दाई पनि जस धेरै खटिनु भएको छ आजको
एकदम
होइन, खटेको छैन।
कार्यक्रममा है। दाईलाई धेरै धेरै धन्यवाद। परमेश्वरले है यसरी नै आशिष दिँदै जानुहोस् सबैजनालाई, सबै आशिषित भएको महसुस गरेका छौँ हामीले है। ल ठिक छ। यताको भ्यू यस्तो छ क्या यहाँलाई।
हेलो भाइ,
हजुर दाजु, ल आज जस ठिक छ, रमाइलै भयो आज है। ल ठिक छ, ठिक छ, इन्जोय गर्नुहोस्।
पानी पर्न लाग्यो भयो,
हजुर पानी परे पनि पानीले केही गर्दैन, गइसक्यो।
गयो भन्नु गयो गयो।
हजुर हजुर। यहाँ पानीको भ्यूहरू यस्तो छ बिहान। तपाईँहरूलाई भ्यू देखाउने प्रयास गर्दैछु। हामी चाहिँ यो युङ एरियाको न्यू टेरिटोरिज पैतोङ भन्ने जग्गामा छौँ। यहाँबाट भ्यू कस्तो देखिन्छ फेरि। आज कसै कसैले यहाँ मासु भात ल्याएर खानु खोज्नु भएछ, तर उहाँले खानु भएको छ है। यहाँ बिजोग अवस्थामा छोड्नु भएको देखियो यहाँ दृश्य। त्यो हाम्रै टोलीबाटै हुनुपर्दछ।
के भेट्नु भयो त नि?
ऊ त्यहाँ एउटा हाम्रै टोलीहरूले पुरै मासु भात बिसाएर आएर छ त्यहाँ छेउछेउमा।
हाम्रै टोलीको हो नि।
अँ त्यहाँ मैले भिडियो लिइरहेको छु। हो र, छ त्यहाँ पनि। ल दाजु, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो दाजु?
एकदम राम्रो छ, जोस खुसी लाग्यो।
हजुर हजुर, ल ठिक छ, जस इन्जोय गर्नुभयो है।
छुट्टी इन्जोय छुट्टी छैन छैन छैन, बोरिङ भयो त कहाँ मजाले घाँस पोल्यो।
बोरिङ त भएको छैन नि तपाईँलाई? ल ठिक छ, ठिक छ। हामी सबै एउटै फ्यामिली हो होइन, बोरिङ मान्नु पर्दैन, दुःख सुख यस्तै हो जिन्दगानी होइन।
हजुर ठिक छ, एकदमै होइन बोरिङ मारेको छैन, ठिक छ।
ल ठिक छ, ल ठिक छ। अहिले लगभग यता चाहिँ पोलिसकेको अवस्था छ। हाम्रो नानीहरू यहाँ, नानीहरू, हाम्रो नानीहरू
उयो त लडे पनि केही हुँदैन। यता यता, कमान कमान, ए
विशेष हाम्रो बल्दो बल्दो चल्ता पूर्जा भाइ जेम्सलाई आजको भिडियोमा स्वागत गर्न चाहन्छु।
हेलो, जय मसीह।
ल भाइलाई स्वागत छ आजको भिडियोमा।
Thank you, thank you, धन्यवाद।
कस्तो लाग्यो त भाइ आजको कार्यक्रम?
आज एकदम एकदम खुसी लागेको छ।
त्यही त यस,
आज मण्डलीको डाँडाको प्रार्थना, मण्डलीको डाँडाको प्रार्थना प्लस बार्बिक्यू पार्टीमा जोसुवाको पनि सेकेन्ड टाइम, मेरो पनि सेकेन्ड टाइम।
हजुर यस
एकदम ब्लेसिङ डे। वा,
हाम्रो भाइ जेम्सको पनि आज एकदमै ठुलो योगदान छ है। बिहान बिहानै उठेर यो ठाउँलाई रुङ्ने अनि यहाँनिर चाहिँ दुःख गर्ने, यताउता म्यानेजमेन्ट गर्नमा धेरै सहायता गरेको छ भाइले पनि है।
धन्यवाद, एकदम धन्यवाद, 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 thank you,
हामी धेरै धन्यवादी भएका छौँ।
धन्यवाद, thank you, bye bye, जय मसीह।
ल ठिक छ। अब हाम्रो नानीहरू यहाँ खेल्ने कार्यक्रम भइरहेको छ है। यहाँ हाम्रो युथहरूले गेमहरू खेलाइराख्नु भएको छ।
होइन, उनीहरू
हेलो योजना, स्वागत छ है।
हेलो दाई।
आज लङ टाइम पछि भेट भयो है हाम्रो बहिनी योजनालाई धेरै एकदमै welcome है।
धेरै पछि हजुर दाई हो। हो दाई हो।
अनि कस्तो लाग्यो त आजको कार्यक्रम?
धेरै रमाइलो लाग्यो दाई, डढेर यस्तो पनि भइगयो।
हो ल ल ठिकै छ। के डढ्नु, सेतो मान्छेले डढे पनि सेतै देख्दो रहेछ।
म बबल बनाउँछु, खिच्नु पर्यो
त्यही त नि। ल ठिक छ है।
पक्नै, म ठुलो बनाउँछु।
ल ठिक छ, ल ठिक छ। ल यस आज इन्जोय भयो है। ल ठिक छ, परमेश्वरलाई महिमा भएको छ।
भयो दाई भयो।
हाम्रो आन्टी एकदमै थाक्नु भएको छ बिचरा है, एकदम मासु पोल्दा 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 धेरै नै उहाँले मासु ल्याउनु भएको थियो अनि बल्ल बल्ल अहिले पोलिसकेर आराम गर्नुभएको छ है।
अनि थाकेँ नि हौ अब तेरो आन्टी। अनि
हो नि हौ।
चिसो तातो केही ल्याउँ कि आन्टी?
अनि मेरो भदैको सत्कारको लागि धन्यवाद।
ए ल ठिक छ, ल ठिक छ। त्यसो आज भव्य रूपमा इन्जोय गर्नुभयो है तपाईँले पनि।
हो नि हौ, मेरो भदै हो।
ल ठिक छ, ल एकदम ठिक छ। ल
ऊ हेर्नु कति बेरसम्म बस्यो।
यो रुख चाहिँ एकदम राम्रो देखिन्छ।
अब हेर न, अब तेरो छोरा कसरी कुद्छ है।
होइन, अहिले त अहिलेको राई कान्छै हो। राई कान्छा,
राई कान्छालाई यता खेलाउनु न एकछिन, यहाँ डिस्टर्ब गरेर दादा।
यहाँ हाम्रो राई कान्छाले
ला चप्पल निस्क्यो।
के छ?
ए
तपाईँको आउटरो यही हुन्छ। पुरा अङ्कललाई सोधौँ न आज कस्तो भयो अङ्कलको दिन।
आज सो
ल सबैजना जय मसीह है। आजको कार्यक्रममा सबैजनाहरू यसरी आइदिनु भयो तपाईँहरू है, एकदम खुसी लागेको छ। सोचेको थिइनँ यसरी यति धेरै क्राउड हुन्छ भनेर है, तर जे होस् परमेश्वरलाई महिमा भयोस्। आजको दिन हामीले यसरी परमेश्वरको महिमा गर्दै हामीले बिबिक्यू पनि गरेका थियौँ है। सबै कुराहरू सिद्धिएको छ अहिले, एकदमै आनन्द भयो है। परमेश्वरलाई धन्यवाद।
दामी दामी। अहिलेको नजारा यस्तै छ।
पछि कम back, come back, come back. खै म कुद्छु, I run, ठोकिन्छ। कुदे कुदे, Come on, uncle, come on. कुदे अङ्कल, कुदे कुदे अङ्कल, कुदे।
एल्डर अशोक लिम्बू फर्स्ट। सेकेन्ड को थियो? यहीँबाट हो, यो रुखबाटै होइन, अरू पर पुग्यो।
तर अरू पुग्दाखेरि फर्केपछि म पनि फर्किहालेँ।
जे होस् आज हाम्रो दाजु नेत्र पनि कुद्नुभयो, तर उहाँले चाहिँ आधा बाटोबाट फर्केर चाहिँ रेकर्ड कायम पनि गर्नु भएन है।
होइन, सेकेन्ड भयो।
हुनु भएन, फर्स्ट हुनुपर्छ नि त्यो आधीबाट फर्केपछि त होइन।
होइन, आधी होइन।
एटलिस्ट आधीबाट फर्केपछि त फर्स्ट हुनु पर्ने हो त।
अनि म त थर्ड भएँ नि। त्यति भएर ल्याएकै हो।
तर सन्तोष भाइको पनि कुदाइ राम्रो छ, अर्को साल जित्नुहुन्छ तपाईँले।
ल आजको भिडियोमा हाम्रो फेरि सुनितालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज कस्तो लाग्यो त आजको दिन तपाईँलाई विशेष गरी है?
एकदमै आशिषमय भयो होइन, वेदर पनि एकदमै राम्रो भयो।
हजुर
अनि हाम्रो होसाना मण्डली जुन उद्देश्यले हामी यस ठाउँमा आएको थियौँ अनि साँच्चै नै पुरा भयो आजको दिन।
हजुर, यस परमेश्वरलाई महिमा भएको छ है। आज एकदम सबैजना यसरी भेला भएर यसरी एकसाथ भइकन प्रभुको महिमा पनि गर्न पायौँ। त्यसपछि हामीले मिठो बिबिक्यू मासु पोलेर खान पनि पायौँ है।
साथसाथै चिया र मकै पनि खानु पायौँ।
र अहिले उहाँले चाहिँ एकदम टी दिँदै हुनुहुन्छ है, उहाँको एकदम फेभरेट।
मेरो फेभरेट।
यस उहाँले अब यस दमक गएर पनि फेरि खाँदै हुनुहुन्छ। यो चिया चाहिँ एकदम दमकको चिया चाहिँ फेरि बबालै हुन्छ नि त, माटोको मटका टी
मटका हो
होइन। ठिक छ, ठिक छ। आज के छ हौ मेरो श्रीमतीलाई?
मलाई श्रीमती।
यस
म भ्लगर हो, मलाई नै केही बोल्न आउँदैन यसरी सोध्यो भन्दा फेरि।
ठिक छ। अनि ल आज हाम्रो विशेष रिना गुरुङलाई यो भिडियो मार्फत स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
आजको विशेष।
ल ल, फेरि पनि तपाईँहरू सबैजनालाई एकदमै धेरै स्वागत छ मेरो च्यानलमा। अनि आजको प्रोग्राम, आजको कार्यक्रममा चाहिँ हामी चाहिँ एकदमै आशिषित भयो अनि एकदमै रमाइलो पनि भयो।
यहाँ अलिकति थपिदिनु पर्यो।
बाइबल क्विजहरू भयो, युथहरूबाट झनै रमाइलो भयो। अनि 3टा पुरस्कार पनि जितेँ मैले, त्यही भएर झन् दिल खुस हो गया। धन्यवाद, बाई बाई।
धन्यवाद। यता हाम्रो सुन्दा दिदीले पनि कतिवटा पुरस्कार जित्नुभयो आज तपाईँले?
तिनवटा जस्तो लाग्यो।
तिनवटा है। अनि चेक गर्नुभयो पुरस्कार के के रहेछ त पुरस्कार बताइदिनुहोस् न, जनता जान्न चाहन्छ।
एउटामा एउटा वेट टिस्यु रहेछ काम लाग्ने है, एउटा क्लिप रहेछ जसले चाहिँ अब खुल्ला कुरोहरूलाई एकदम राम्रोसँग सिल गरेर राख्ने, एउटा नोटबुक एकदमै चाहिएको कुरो नोटबुक रहेछ।
हजुर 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 हजुर। ए ल बधाई छ तपाईँलाई फेरि पनि है, गेम्समा पनि जित्नु भएछ।
धन्यवाद।
मेरो चाहिँ एउटामा दुईवटा चिप्स रहेछ, दुईजनालाई भइहाल्यो। एउटामा चाहिँ एउटा चिप्स भइरहेछ, एउटा सानोलाई भइहाल्यो। एउटामा चाहिँ त्यो बास्ना आउने मैनबत्ती रहेछ, त्यो अर्को ठुलोलाई भइहाल्यो।
आज हाम्रो दाइले पनि है एकदमै गेम्समा पनि पार्टिसिपेट गर्नुभयो, दुईवटा पुरस्कार पनि जित्नुभयो तपाईँले होइन?
हजुर, ल धन्यवाद।
ल बधाई छ तपाईँलाई है। र अनि त्यो पुरस्कार चाहिँ तपाईँले खोल्नु भएको भयो नि दाइ?
हजुर, खोलेँ मैले।
ए हो, ल बताइदिनुहोस्, यहाँ जनता जान्न चाहन्छन् है त्यो
अनि यो पुरस्कार चाहिँ अनएक्सपेक्टेड एकदमै राम्रो थियो होइन।
ओके ओके ओके। रिना रिना ओ ओ ओ पर हेर त्यो के गरेको?
पुरस्कार एकदमै राम्रो थियो।
हजुर के के रहेछ त ल बताइदिनुहोस् तपाईँले अब।
त्यसमा चाहिँ एउटा डिसवासर उयो थियो, त्यो चाहिँ बुढीलाई दिँदैछु त्यो चाहिँ।
हजुर
अनि एउटा चाहिँ चिप्सहरू,
हजुर हजुर ल यता भाउजू पनि एकदम खुसी हुनुहुन्छ है, त्यो पुरस्कार दाइले चाहिँ उता फेरि भाउजूलाई गिफ्ट गर्नुभएछ है, भाउजू पनि खुसी हुनुहुन्छ।
अनि एउटा चाहिँ जिपलकहरू, त्यो जिपलक गर्ने पाएको छु, त्यो चाहिँ एकदम जरुरी थियो मलाई, त्यो चिप्सहरू खाँदाखेरि
हजुर
कपाल नकल पार्ने पो भनेको अघि
न त्यो उयोहरू के त्यो चेप्ने पाएको थियो।
ल ठिक छ। भनेपछि तपाईँले पुरस्कार जित्नुभयो, सबै पुरस्कार चाहिँ भाउजूलाई दिनुभयो होइन?
हजुर।
ल हेर्नु त भाउजू पनि एकदम खुसी हुनुहुन्छ है, तर टोपीले अलिक आँखा नदेखिँदैछ तपाईँको है। ल ठिक छ, अहिले चाहिँ हो नि त क्लियर देखियो नि त। ल ठिक छ। ल यहाँ मकै पाक्दैछ है, कसलाई खानु मनपर्छ तपाईँहरू आउन सक्नुहुन्छ। तर यो चाहिँ एकदमै गुलियो हुन्छ, नेपालको जस्तो खल्लो खल्लो चाहिँ हुन्न।
आउँदाखेरि चाहिँ यो हुँदैन। आउँदा
आजको दौड प्रतियोगितामा चाहिँ बाबाहरूको चाहिँ दौड प्रतियोगितामा प्रथम हुनुभएको हाम्रो एल्डर अशोक लिम्बूज्यूलाई बधाई छ है मेरो तर्फबाट। फेरि पनि उहाँले जे होस् हाम्रो बाबाहरूको दौड प्रतियोगितामा चाहिँ उहाँ प्रथम स्थानमा चाहिँ स्थान ओगट्न सफल हुनुभएको छ है, उहाँलाई धन्यवाद। अझै पनि तर
यो स्टामिना राख्नु धेरै नै मिहिनेत गर्नुपर्ने छ।
यो चाहिँ त्यस्तै सक्दैन, यहाँको स्टामिना चाहिँ एकदमै कडा छ है, कडा छ एकदम कडा। जे होस् धन्यवाद, बधाई छ अङ्कललाई है।
तर यस्तो भयो कि पहिला बेसी स्पिड गर्नुभयो, पछि चाहिँ अब
होइन हाम्रो मोटो ज्यानहरू
जे होस् निनु दिदीलाई पनि म स्वागत गर्दछु है, तर उहाँले लालीपप खाँदै हुनुहुँदो रहेछ है। त्यो लालीपप त खास गरी त्यो त अलिक बच्चाहरूले खाने जस्तो लाग्छ। तपाईँको चाहिँ बच्चादेखिको बानी जे होस् तपाईँलाई जे होस् बच्चादेखिको बानी अझै तपाईँको हटेको छैन है?
म बच्चा भन्दा नि महा बच्चा पऱ्यो नि त। हजुर।
ए ल ठिक छ ठिक छ, जे होस् ठिकै छ, केही हुन्न। चक्लेट खानु एकदमै स्वास्थ्यको लागि पनि चाहिँ एकदम फाइदा, तपाईँको जापानको मान्छेहरूले अत्याधिक मात्रामा चक्लेट खान्छ अरे, त्यही भएर उनीहरूको स्किन चाहिँ एकदम राम्रो हुन्छ।
एनर्जीको लागि, स्वास्थ्य भन्दा नि एनर्जी एकदम आउँछ। म त जापानिज परेन नि त नि।
त्यस्तै तपाईँ पनि त्यही त उहाँ पनि जे होस् चक्लेट एकदम खानु हुँदो रहेछ है। अनि जे होस् यस्तै एकदम
I don't know, I don't know.
राम्रै देख्नु भएको छ चक्लेट खाइ खाइ है। जे होस् ल ठिक छ। हाम्रो युथहरू चाहिँ यहाँ कार्ड खेल्दै हुनुहुन्छ है।
उनो कार्ड
त्यही त।
आनो।
आनोको।
Yellow 9.
6देखि के पो आउँथ्यो?
खै त्यही आउँथ्यो अहिले।
जय मसीह।
ल ठिक छ, नानीहरूको गिटार सिक्दैछ है। ल बजाउ बजाउ, एउटा बजाएर गीत गाउ त।
हामी प्र्याक्टिस गर्दैछौँ, so you can see next time.
Yeah, 40th anniversary CMSCCK Church Hong Kong.
ल नानीहरूले गीत गाइरहेको छ, मनपर्ने हो। के गरेको
Making game making volcano Flores Java. Java from GS.
यो घरमा साथसाथ लुगा अघि चेन्ज गरेको होइन? ल बाबा यी चौमा हटाऊ, त्यो गाडी हटाऊ है।
हामी यो समय होइन, यो ठाउँलाई फेरि पनि हामी धन्यवाद दिएर हामी छुट्नेछौँ। जीवित अनि महान परमेश्वर पिता प्रभु, तपाईँलाई फेरि पनि प्रभु धन्यवाद नदिई हामी बस्न सक्दैनौँ। विशेष गरी प्रभु तपाईँले आजको दिन प्रभु तपाईँले आज हामीलाई बिहानदेखि प्रभु अहिले बेलुकासम्म प्रभु तपाईँले अनुग्रह गर्नुभयो, सुरक्षा गर्नुभयो प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ प्रभु। र विशेष गरी प्रभु यस घडी यस समय प्रभु तपाईँले आज हाम्रो साना बालकदेखि आज वृद्ध आमादेखि लिएर हामी सबै परिवार मिलिकन प्रभु आज यस ठाउँमा, आज यस डाँडामा, यस वेदीमा प्रभु आज हामीले तपाईँमा हामीले पुकार गरेको यी सबै कुरालाई प्रभु आज तपाईँले सुन्नुभएको छ प्रभु। हामीलाई प्रभु सुरुदेखि आज अन्तिमसम्म प्रभु तपाईँले सुरक्षा दिनुहोस्, सुरक्षा दिनुभएको छ। र फेरि पनि हामी आजको यो कार्यक्रमलाई सकेर फेरि पनि हाम्रो यात्रामा प्रभु तपाईँले सुरक्षा अनि अनुग्रह गर्नुहोस् भन्दै सबै बिन्ती प्रार्थना प्रभु तपाईँको हातमा राख्दै येशू ख्रीष्टको नाउँमा आमेन। जय मसीह।
आमेन। जय मसीह।
ल तपाईँहरू एकदमै गाडी आइसकेको छैन, छैन।
बाई बाई सबैजनालाई। ल है साथीहरू, आजको मेरो भ्लगबाट तपाईँहरूसँग पनि बिदा चाहन्छु।
Testing testing testing.
ल सबैजना अब बिदाबादी हुँदै जान थाल्नु भएको छ।